बिडिसीको ब्रोकर होल्डिङ 6 महिनाको भन्नुभएको छ सरले। मैले देखाएँ त एकैछिन ल। बिइडिसी सर एउटै कमेन्ट धेरै नगरिदिनुहोस्, म हेरिदिन्छु। कमेन्ट धेरै गर्नुभयो भने मलाई खोज्न टाइम लाग्छ। 6 महिनाको भन्नुभयो भने सर म 6 महिनाको निकालिदिन्छु है त, तपाईँलाई पाउँछ है त। डिसेम्बर 1 देखि चेक गरौँ है हामी बिडिसीको, जुन तपाईँको ठ्याक्कै 6 महिना हुनेछ। र यो लाइभ युट्युब च्यानलमा पनि अपलोड हुन्छ है। तपाईँले यहाँ भनेको बुझ्नु भएन भने युट्युब च्यानलमा पनि अपलोड हुन्छ। र बिडिसी तपाईँले हेर्नुभयो भने यी 64 नम्बरको ब्रोकरसँग म्यासिभ होल्ड छ, 2,10,000 किता होल्डिङ छ है सर। स्क्रिनमा मैले देखाएँ, देख्न सक्नुहुन्छ। बिडिसी लगभग 6 महिनामा एउटै ब्रोकरसँग म्यासिभ किता होल्डिङ छ। अस्तिको दिनमा पनि त्यही ब्रोकरले तलमाथि गराएको रहेछ। एनजिपिएल है हजुर भन्नुभएको छ। एनजिपिएल अब कन्फर्मेसन दिइसकेको छ 2 दिनको। अब भोलिको दिनमा तपाईँ कन्फर्मेसन कुर्ने भए एनजिपिएलमा के गर्न सकिन्छ भने एनजिपिएल तपाईँले यो रिसेन्ट लोसम्म चाहिँ कुर्न सक्नुहुन्छ, तर पैसा अलिक तल आउँछ। त्यसैले मेरो साइडबाट चाहिँ एनजिपिएल तपाईँले 370सम्म कुर्नुभन्दा अहिलेकै प्राइस पोइन्टमा बेच्नुभयो भने भयो, अथवा नभए अलिक तल आउँछ भने चाहिँ यो बाई गर्न मिल्छ। जुन तपाईँको बाई गर्न मिल्ने जोन भनेको चाहिँ 350को रेन्जमा आयो भने तपाईँले बाई गर्न मिल्छ है। एनजिपिएल 350देखि 60मा आयो भने बाई गर्न मिल्यो। र अहिले चाहिँ यो यसले सेल सिग्नल दिइसकेको छ। अब यहाँ माथि बेचेर तल कुर्नुभयो भने राम्रो, कि त हाई ब्रेक गर्नु पर्यो सर। एनजिपिएल हेर्दिस्यो है। बिडिसीको ब्रोकर होल्डिङ सकियो, अस्ति सेल गरिन। एनजिपिएल प्लिज। बिडिसी 390को बाई छ। ओ सर माथि नै पर्नु भएको रहेछ सर। त्यसो भए 372सम्म तपाईँ नकुर्नुहोस्। भोलिको दिनमा चाहिँ अब यो एनजिपिएल यो 382 80 भन्दा मुनि जान्छ भने सेल गर्नुहोस्। यहाँ 350तिरदेखि 350देखि 360को रेन्जमा आयो भने चाहिँ बाई गर्नु होला है। अब तपाईँको डब्लुसिसी माथि छ, स्टप लस हिट हुने भएपछि बस्नु हुँदैन, कि त भोलि यो 380बाट ब्याक भयो भने तपाईँ वेट गर्न सक्नुहुन्छ। र तपाईँले टार्गेट चाहिँ पहिलो 400 यही रिसेन्ट हाई 409लाई राख्न सक्नुहुन्छ है। अब भोलि त्यो चाहिँ मार्केटमा तपाईँले एकदमै ध्यान दिएर हेर्नु होला। एचजिपिएल के छ भन्नुभयो, एनजिपिएलै भन्नुभयो होला, एचजिपिएल टाइप भएछ तपाईँको। ओके भन्नुभयो। रिधि किन्दा कस्तो छ हजुर भन्नुभयो। रिधि किन्दा राम्रो छ, तर अलिकति तल आयो भने अझ राम्रो। जुन चाहिँ प्राइस पोइन्ट रिधि आउनुपर्ने चाहिँ यो जोनमा आयो भने राम्रो, 250-60कै रेन्जमा भनौँ न, 6 रुपियाँ माथि छ सर, किन्न मिल्छ। अब स्टप लस चाहिँ अनिवार्य रूपमा हाल्नु होला। रिधि पनि ठिक छ, राम्रो छ। टार्गेट यही माथिल्लो हाई 293लाई राख्न सक्नुहुन्छ रिधिलाई। धन्यवाद गुरु, धन्यवाद। एकेपिएल भन्नुभएको छ। एकेपिएल पनि ठिकै छ। अब यसले यो रिसेन्ट बनेको क्यान्डलको हाइलो चाहिँ ब्रेक गरेको छैन सर। अब यो ब्रेक नगरेसम्म चाहिँ तपाईँको सायद यहीँबाट पनि फर्किन सक्छ। यो प्राइस पोइन्टबाट फर्क्यो भने अस्तिको हाई 280 नै टार्गेट हुनेछ। र एकेपिएल अलिक तल आयो भने यो पनि एनजिपिएल जस्तै बाई गर्न मिल्छ, जुन 235देखि 240को प्राइस पोइन्टमा आयो भने बाई गर्न मिल्छ है। अप्पर भन्नुभएको छ, अप्पर राम्रो छ, अलिकति लामो टाइम वेट गर्नुहुन्छ भने अप्पर चाहिँ एकोमुलेसन गर्ने ठाउँमा छ है। यहाँ जतिजना हुनुहुन्छ लाइभमा मैले सबैलाई भने अप्पर चाहिँ तपाईँले वाच लिस्टमा हाल्नु होला। अप्पर चाहिँ एकोमुलेसन गर्ने ठाउँमा छ, अलिकति टाइम फ्रेम लामो लाग्न सक्छ, तपाईँहरू कुर्न सक्नुहुन्छ भने अप्पर चाहिँ किन्न सक्नुहुन्छ। र अप्परको टार्गेट चाहिँ तपाईँले पहिलो यही 215 राख्नु पर्यो। सेकेन्ड टार्गेट भनेको रिसेन्ट हाई 225देखि 230लाई राखेर लिन सक्नुहुन्छ। अप्पर अलिकति लामो टाइम फ्रेम लाग्न सक्ला, कुर्नुहुन्छ भने चाहिँ ठिक छ है। अप्पर एसएमएचएल को भनिदिनु न भन्नुभएको छ। एसएमएचएल आज चाहिँ मैले गेस्टमा लिइनँ ल कसैलाई पनि, कसले रिक्वेस्ट पठाउनु भएको हो, म आज कमेन्टै पढेर भनिदिनेछु सबै। एसएमएचएल साइडवेज छ। अब एसएमएचएललाई चाहिँ तपाईँले रिस्क लिन मन छ भने अथवा तपाईँसँग अलरेडी छ भने चाहिँ के गर्न सकिन्छ भने 920 ब्रेक नगरेसम्म चाहिँ माथि जान सक्छ। टार्गेट चाहिँ 1000 भन्दा माथि नराख्नु होला अहिलेलाई। सेकेन्ड टार्गेट 1085 हुने रहेछ एसएमएचएलको। यदि 920 डाउन भयो भने 850-60 सम्म आउन सक्छ है सर। एमएचएल रिसेन्टली लो चाहिँ ब्रेक गरिसकेको छ। अब यो तपाईँले रिस्क लिने भए यही रिसेन्ट लो 590 प्रोटेक्ट गर्छ भने चाहिँ कुर्न मिल्यो। 590 पनि यसले छोड्छ भने चाहिँ तपाईँको तल आउन सक्छ। लगभग प्राइस पोइन्ट चाहिँ 510-20 सम्म आउन सक्छ है। सर एमएचएल रिस्क लिने ठाउँमा चाहिँ छ, तपाईँको टार्गेट 705 हुनेछ है। त्योभन्दा माथि चाहिँ अहिलेलाई एक्सपेक्ट नगर्नुहोस्। यो एकुमुलेसन भए जस्तो देखिन्छ। अब क्यान्डल सानो सानो छ, भोल्युम खासै छैन। अब हेर्नु होला एमएचएल चाहिँ। प्योर सर 500-600 सम्म पुग्ला। अप्पर राम्रो छ है, मैले अघि नै पनि भने अप्परलाई वाच लिस्ट हाल्नु तपाईँहरू कतिजना हुनुहुन्छ। टाइम फ्रेम अलि लामो लाग्न सक्छ। एचआरएल चाहिँ अब बोनस दिए पनि तपाईँको रिसेन्टली तल नै आइरहेछ। अब सायद 920 को प्राइस पोइन्टबाट एकचोटि ब्याक हुनसक्छ एचआरएल। यदि 920 को पोइन्टबाट ब्याक भएन भने चाहिँ एचआरएल लगभग 870 को रेन्जमा आइपुग्छ है। तपाईँको यहाँबाट माथि जान्छ भने चाहिँ एचआरएलको पहिलो टार्गेट चाहिँ 1000 रुपियाँ राख्नु होला। अनि सेकेन्ड टार्गेट हुनेछ 1050 एचआरएल। 1115 को व्याक छ भन्नुभयो, यो के स्टक लेख्नु भएको थियो तपाईँले? एसएमएचएल। एसएमएचएल सर अब तपाईँलाई त यो स्टप लस हिट भएको धेरै भइसक्यो हेर्नु। अब यो अब लो क्याप हो, अब तपाईँ माथि फस्नुभयो, अब टाइममै बेच्नु भएन तपाईँले। 920 छोड्छ भने त एसएमएचएल त अलिक तलै आउँछ सर। अब यो चाहिँ विचारै गर्नुहोस् है, तपाईँ अब स्टप लस गर्नुहुन्छ कि अथवा अलिक तल आउँदा एभरेजिङ गर्नुहुन्छ, त्यो चाहिँ अब तपाईँको आफ्नो विचार भयो। त्यो मैले जे चार्टमा देखेँ मैले त्यही कुरो भन्दै तपाईँलाई चाहिँ डिसिजन तपाईँको आफ्नो हो, मैले जानेको कुरो मैले तपाईँलाई भनिदिएँ। जिएफएल केही दिनलाई हुँदैन सर। जिएफएल फाइनेन्समा मुभ आउनु पर्यो, फाइनेन्स सेक्टर तपाईँको ब्याक हुने जस्तो सिग्नल दियो भने हुन्छ। अथवा अब जिएफएललाई तपाईँले के गर्न मिल्छ भने अर्को भनेको जुन मैले यहाँ मार्क गरिदिएको छु स्क्रिनमा 528देखि 550 को प्राइस पोइन्टलाई प्रोटेक्ट गरेर ब्याक हुन्छ भने चाहिँ तपाईँले रिस्क लिन सक्नुहुन्छ। स्टप लस चाहिँ तपाईँले यही रिसेन्ट लो 528लाई राखेर पनि रिस्क लिन सक्नुहुन्छ है जिएफएल। रिधि ठिक छ, 10 रुपियाँ तल आयो भने किन्नु होला अहिलेको प्राइस पोइन्टबाट। क्रेस्ट नेगेटिभ सर्किट नलाएसम्म सेल नगर्नुहोस्। मेरो युट्युब च्यानलमा छ, तपाईँले आइपिओ कसरी बेच्ने भनेर म यहाँ तपाईँलाई देखाइदिन्छु, गएर चेक गर्नु होला। त्यहाँ एउटा जिएमएलआईको भिडियो छ, तपाईँले हेर्न सक्नुहुन्छ है। यहाँ सर्च बारमा गएर तपाईँले विनोद मान्धर टाइप गर्नुहोस्, त्यसपछि यो च्यानल खुल्नेछ र यहाँ तपाईँले अलिकति स्क्रोल गर्नुभयो भने अलिक तल छ, यहाँ तपाईँलाई मैले आइपिओ कसरी बेच्ने भनेर मैले भिडियो बनाइदिएको छु। त्यो भिडियो गएर तपाईँ चेक गर्नुहोस्, तपाईँले सेल गर्नलाई सजिलो हुन्छ। युट्युबमा जानुहोस्, यस्तो खालको पुग्छ। यो च्यानलमा, मेरो यो च्यानल हो युट्युब च्यानल, यसमा तपाईँले अलिक तल स्क्रोल गर्नुभयो भने यहाँ मैले रिसेन्टली खुलेको आइपिओ कसरी बेच्ने भनेर एउटा जिएमएलआई सम्बन्धी भिडियो बनाएको छु, त्यो भिडियो तपाईँले गएर हेर्नुहोला। यहाँ छ है 11 महिना 22 गते। यो भिडियोबाट तपाईँले रेफरेन्स लिन सक्नुहुन्छ कसरी यो सेल गर्ने भनेर। त्यही भएर यो युट्युब च्यानलमा गएर तपाईँले फुर्सदमा हेर्नुहोस्। आइपिओ बेच्नलाई हतार नगर्नुहोस्। जबसम्म नेगेटिभ क्यान्डल बन्दैन तबसम्म आइपिओ बेच्नलाई हतार नगर्नुहोस्। जहाँसुकै पुगोस् त्यो प्राइस, आइपिओ बेच्नलाई हतार नगर्नुहोस्, टाइम आउँछ आइपिओ बेच्नलाई है। एसडिएल कतिसम्म जाला भन्नुभएको छ। अब एसडिएलको आज रिपोर्ट राम्रो आएको छ क्यारे सर, 200 कति पर्सेन्टले ग्रोथ गर्यो भनेर न्युज आएको थियो आज, सायद यसमा पनि अपडेट भयो होला, यसमा चाहिँ आएको रहेनछ। आज तपाईँको अनलाइन मिडियाहरूले चाहिँ लेख्न थालिसक्यो। अब एसडिएल मेरो प्राइसबाट हेर्ने हो भने चाहिँ अलिक तल आयो भने चाहिँ बाई गर्न मिल्छ। यहाँबाट तपाईँको माथि जान्छ भने म्याक्सिमम् 1400 हो सर। 1400लाई ब्रेक गरेर करेक्सन आउँछ भने चाहिँ बल्ल बाई गर्न मिल्छ मेरो साइडबाट चाहिँ। त्यसपछि एसडिएल तपाईँको सेकेन्ड टार्गेट 1600 आसपास हो, त्यसलाई पनि बिट गर्छ भने चाहिँ थर्ड टार्गेट चाहिँ तपाईँको 2000 हुनेछ है एसडिएलको। रिद्धि ठिक छ, 10 रुपियाँ तल आयो भने किन्नुहोस्। सिएचसिएलको न्युज केही छैन सर, लार्ज क्याप हो, फन्डामेन्टल राम्रो कम्पनी हो। तपाईँ यो हाइड्रो पावरमा लार्ज क्यापमा जानुहुन्छ भने सिएचसिएल ठिक छ, अलि लामो टाइम फ्रेम बस्नुहुन्छ भने। ट्रेड गर्नुहुन्छ भने ट्रेडको भ्यूबाट चाहिँ भएन, तपाईँ अलिकति लामो 5-6 महिना कुर्नुहुन्छ अथवा 1-2 वर्ष कुर्नुहुन्छ भने सिएचसिएल राम्रो छ है।
कति हजार भयो?
2000 हुनुभयो नि त,
3000 हाल्यो, त्यो कटाएर दिनु
3000
कति यो भयो? 400।
445 भयो। बिएनएचसी के छ भन्नुभयो। बिएनएचसी मैले भर्खर एकछिन अगाडि हेरेको थिएँ। बिएनएचसी बुद्धभूमि साइडवेज छ जस्तो लाग्छ मलाई चाहिँ मेरो साइडबाट। एकैछिनै चार्ट खोल्न मानेन, चार्ट लोड हुन टाइम लगायो, के भयो? नेप्से यस्तो हुनसक्छ है आगामी दिनमा। यहाँ मैले लाइन तानिदिएको छु, यो रिसेन्ट लो मेरो हिजोको तपाईँले नेप्से अपडेटको भिडियोमा पनि हेर्न सक्नुहुन्छ। तपाईँको मेरो साइडबाट चाहिँ यस्तो बन्न सक्छ, 2611 ब्रेक नगरेसम्मलाई आत्तिनु परेन। त्यो ब्रेक नगरिकन सस्टेन हुन्छ भने 2740सम्म पुग्ने चाहिँ पावर छ नेप्सेमा। अब भोलि तपाईँको के गर्छ अब यो अब चार्टै खोल्न मानेन, एकछिन मैले बन्द गरेँ यसलाई। रिपिट कमेन्ट नगर्नुहोस् है, म बिस्तारै पढिदिनेछु सबैको। बिएनएचसी साइडवेज छ सर, अब यो तपाईँको लोवर लो बनाइसकेको छ, के भन्ने यसलाई।
राजकुमारले उही पुर्याइदिएछ मासु।
अब यसलाई हामी विकलीबाट हेरौँ।
राजकुमारले भने यहाँ पानी परेर दिन पाएन नि।
विकलीबाट हेऱ्यौँ भने तपाईँको यो साइडवेज छ। अब लो लाउन चाहिँ यसले बन्द गरिसकेको रहेछ। अब तपाईँसँग छ अथवा बाइकको लागि हो के को लागि सोध्नुभयो सर, क्लियर भएन।
हो किन चलेन?
बिएनएचसी चाहिँ तपाईँले अब यो लो पोइन्ट भनेको 480लाई राख्न मिल्छ सर। 480लाई स्टप लस राखेर रिस्क लिनुहुन्छ भने चाहिँ बिएनएचसी रिस्क लिन सक्नुहुन्छ, तर फर्स्ट टार्गेट चाहिँ 540 हुनेछ यसको। योभन्दा माथिलाई चाहिँ तपाईँ एक्सपेक्ट नगर्नुहोस् र 540 ब्रेक गर्छ भने त्यसपछिको टार्गेट भनेको 600 हाराहारी हुनेछ है यो बिएनएचसी। सोल्टी होटल 516 बाई हो, सेल टार्गेट प्लिज भन्नुभएको छ। सोल्टी होटलको टार्गेट 580 हो, जुन सायद भोलिको दिनमा मिट हुनसक्छ। रिसेन्टली राम्रो बढेको छ सोल्टी होटल र सोल्टी होटल अब अल टाइम हाईमा जानेछ मेरो साइडबाट, जुन मैले तपाईँलाई यहाँ फिबोनाची तानेर देखाइदिनेछु। सोल्टी होटलको फर्स्ट टार्गेट भनेको यही रिसेन्ट हाई 570देखि 580 हो सर, र फिबोनाचीबाट हेर्दाखेरि चाहिँ तपाईँको यसको टार्गेट अब 620देखि 630 हुनेछ सोल्टी होटल है। वेट गर्नुहोला र हिजो बनेको क्यान्डल 515 ब्रेक नगरेसम्म सोल्टी होटल चाहिँ सेल नगर्नुहोला, यसमा वेटै गर्नुहोला सर। राम्रो छ सोल्टी होटल, जान सक्छ। एचआरएलको के होला? एचआरएल 920बाट फर्किन सक्छ। 920बाट फर्केन भने तपाईँको 870सम्म आउन सक्छ है। टार्गेट पहिलो 1000। बिएचएल सेल टार्गेट 240देखि 260 सर बिएचएल। केबिएल के गर्दा ठिक होला भन्नुभएको छ। केबिएल अब तल आयो भने एड गर्नुहोस्। कमर्सियल ब्याङ्कमा तपाईँको मुभमेन्ट छैन, अब मुभमेन्ट आउन बिस्तारै टाइम लाग्ला। कमर्सियल ब्याङ्क जति जे पनि छन्, जुन पनि स्टक तल आउँछ भने बिस्तारै एकुमुलेसन गर्नुहोस्। एकुमुलेसन चाहिँ एकैचोटि होइन, 10-20% गरेर एकुमुलेसन गर्नुहोला। हप्ताको एक दिन मात्रै बाई गर्नुहोला कमर्सियल ब्याङ्क इन्डेक्सको स्टक चाहिँ है।
एलएसी हावा स्टक किनियो भन्नुभएको छ। एलएसी अहिलेसम्मलाई ठिकै छ सर, यो फर्मेसन बनिरहेछ, अब माथि जानलाई यसले पावर ग्र्याब गरेर बसेको छ, कुनै दिन ब्लास्ट होला। अब तपाईँले यहाँबाट हेर्नुभयो भने यहाँ एउटा यो ट्रेन्ड लाइन पनि तानेर हेर्न मिल्छ, जुन अब यो ब्रेक नगरेसम्म मोमेन्टम आउँदैन क्या। जस्तै तपाईँले यहाँ ट्रेन्ड लाइन हेर्नुभयो भने यो अब यसरी ब्रेक हुनु पर्यो। अब यसले ब्रेक त गर्यो, यो रिट्रेस गर्ने मोडमा छ यो एलएसी। अब यो यसरी यहाँ हेर्नुभयो भने यो तपाईँको जान सक्छ। अब एलएसी अलिक तल आयो भने तपाईँले बाई गर्न पनि मिल्छ है। अब टाइम फ्रेम अलिक लामो लाग्ला, पुरानो स्टक हो, 215तिर आयो भने अथवा अझै अलिकति तल 210को रेन्जमा आयो भने बाई गर्न मिल्छ। तपाईँले कुन प्राइसमा बाई गर्नुभएको हो, स्टप लसलाई तपाईँले यही हप्ताको लो, हिजो बनेको क्यान्डलको लो पोइन्टलाई पनि राख्न मिल्यो छ। तर एलइसी मेरो विचारमा जान सक्छ। यहाँ लो स्विफ्ट गरेको छैन, हिजो हाई मात्र स्विफ्ट गरेको हो, त्यसैले एलइसी जान चाहिँ सक्छ है। अलि तल आए पनि तपाईँको माथि जाने सम्भावना चाहिँ छ एलइसीको। एएचपिसी कस्तो छ भन्नुभएको छ। यो भिडियो चाहिँ तपाईँले बुझ्नु भएन भने युट्युब च्यानलमा अपलोड हुन्छ है। मेरो युट्युब च्यानल छ विनोद मानन्धर, जुन मैले तपाईँलाई यहाँ देखाएँ। यो युट्युब च्यानलमा टिकटकको लाइभ चाहिँ तपाईँको हिजोको लाइभ अपलोड भइसकेको छ, हेर्न चाहनुहुन्छ भने गएर हेर्न सक्नुहुन्छ र आजको पनि अपडेट हुनेछ है। र त्योभन्दा बाहेक मेरो भाइबरमा एउटा फ्री ग्रुप छ र पेड ग्रुप पनि छ। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई टिकटकमा म्यासेज गर्नुहोला, म तपाईँलाई लिङ्क प्रोभाइड गरिदिनेछु। भाइबरमा मेरो एउटा ट्रेड ग्रुप छ, फ्री र पेड दुइटै छ। इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई म्यासेज गर्नुहोला। अहिलेपछि म फुर्सदमा तपाईँलाई म्यासेज रिप्लाई गर्नेछु र लिङ्क पनि हालिदिनेछु। एचपिसी भन्नुभएको छ, एउटै कमेन्ट हेर्छु नगर्नुहोस्, म हेरिदिन्छु सबैको। एचपिसी ठिकै छ, केही बिग्रेको छैन अहिलेसम्मलाई। अब भोलिको दिनमा 298 छोडेर तल आउँछ भने तपाईँले सेल गर्न पनि सक्नुभयो अथवा प्रफिट बुक गर्न सक्नुभयो। र अलिक तल 260देखि 270को रेन्जमा आउँछ भने बाई गर्न मिल्छ एकै एचपिसी। र स्टप लस तपाईँले 265 भन्दा मुनि राख्नु होला एचपिसीलाई। राधी तपाईँको अल टाइम हाई, अब राधी अझै माथि जान्छ जस्तो लाग्छ मलाई। म्याक्सिमम राधी गयो भने यो प्राइस पोइन्टबाट लगभग 800को हाराहारीसम्म चाहिँ पुग्ने देखिन्छ है राधी। टिआरएच भन्नुभयो, टिआरएच पनि तपाईँको अब होटल सब इन्डेक्स बढेसँगै नै ब्याक भएको छ। यसले चाहिँ अब टार्गेट यहाँबाट 1060 1050सम्म जान सक्छ। 1050सम्म गएर तपाईँको रिसेन्ट लोमा फेरि एकचोटि ट्र्याप हुन आउँछ भने तपाईँको राम्रो यहाँ आएपछि बाई गर्न मिल्छ, जुन हिजोको क्यान्डलले एकोमोलेसन यो सरी मिटिगेसन गरिसकेका हुनाले चाहिँ अब तल आउँछ भने यो 936 ब्रेक नगरेसम्म चाहिँ तपाईँले बाई गर्न मिल्छ। 936 छोड्यो भने चाहिँ 900सम्म आउन सक्छ। टिआरएस ठिकै छ। एमएलबिएल एकुमुलेसन जोनमा छ, बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ तपाईँले पनि। यो पनि गइ नै रहेको छ र स्ट्रङ मोमेन्टम आउनलाई चाहिँ 400 माथि बस्नु पर्यो एमएलबिएल, त्यसपछि स्ट्रङ मोमेन्टम आउला र 430 पहिलो टार्गेट हुनेछ एमएलबिएलको। 430लाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ 450देखि 480सम्म पुग्न सक्छ, किनकि अस्ति नै ग्याप अप हानेको हुनाले यो यहाँ क्यान्डलको साइज ठुलो भयो, त्यसैले गर्दाखेरि टार्गेट अलिकति लामो भयो माथि जान्छ भने। अब यहाँबाट ब्याक हुन्छ भने एमएलबिएल चाहिँ 400 ब्रेक गरेपछि मोमेन्टम आउँछ। 430 पहिलो टार्गेट, सेकेन्ड टार्गेट 455देखि 488 हुनेछ है सर। सोना भन्नुभएको छ, सोना साइडवेज छ, म्यानुफ्याक्चरिङ इन्डेक्समा मुभ आएसँगै जान सक्छ। अब यसले पनि रिसेन्ट लो लगाइसकेपछि चाहिँ जतिवटा पनि लो लगाएको छ त्यसपछि अरू कुनै लो चाहिँ तलतिर आएको छैन, त्यसैले सोना जान सक्छ। अहिले तल आउँछ भने एड गर्नु होला। 452लाई स्टप लस राखेर तपाईँले लिन सक्नुहुन्छ र यहाँबाट ब्याक हुन्छ भने सोनाको फर्स्ट टार्गेट हुनेछ 490देखि 500 र 500लाई पनि यसले प्रोटेक्ट गरेर जान्छ भने चाहिँ त्यसपछिको टार्गेट हुनेछ 520देखि 550 सोना। सोना भयो, एमएलबिएल भयो। एचआरएलमा अब पुरानो हाई भेटाउँदैन सर कमिङ 6 महिनामा। अब त्यो सर 6 महिनापछि के होला, 4 महिनापछि के होला भनेर फोरकास्ट गर्नु भनेको चाहिँ त्यस्तो कुराहरू नसुन्नु भन्छु म। हेर्नुहोस्, त्यसरी फोरकास्ट गरेर हुने भए नेप्से त जाने माथि नै हो नि, तपाईँको तल आउँदैन नै, माथि नै जाने हो भनेर फोरकास्ट गर्नु भएन कि सर। जाला तर टाइम फ्रेम भन्न सकिँदैन कि। टाइम फ्रेम तपाईँले जुन 6 महिना भन्नुभयो त्यो अनुमान भयो, त्यो चाहिँ तपाईँको भोलि अब पानी पर्छ कि घाम लाग्छ भने जस्तै कुरा भयो कि त्यो। त्यो त भोलि आएपछि मात्र थाहा हुन्छ। त्यसैले त्यो 6 महिनापछि के हुन्छ भन्ने कुरा चाहिँ स्योर छैन। हेर्नुहोस्, अहिलेलाई हेर्दाखेरि चाहिँ 920बाट फर्क्यो भने एचआरएल तपाईँको 1000सम्म पुग्छ। यदि 920बाट फर्केन भने 870-80मा आउँछ सर, तल आयो भने। र 870-80मा आयो भने कस्तो खालको फर्मेसन बन्छ त्यसपछि मात्रै भन्न सकिन्छ त्यो माथि जान्छ कि तल जान्छ भन्ने कुरा। र अहिलेको प्राइस पोइन्ट 920बाट फर्क्यो भने 1000 पहिलो टार्गेट हुनेछ एचआरएलको, र दोस्रो टार्गेट यदि 1000लाई मिट गरेर माथि बस्यो भने 1075 हुनेछ सर। टाइम फ्रेम चाहिँ कसैले पनि भन्न सक्दैन, जसले टाइम फ्रेम भनेर कुरा सुन्नुहुन्छ म भन्छु उहाँको कुरा नसुन्नुहोस् है। मैले चाहिँ तपाईँलाई क्लियर कुरा भने, मलाई त्यो ढाँटेर कुरा गर्न पनि आउँदैन, म जे देख्छु त्यही कुरा भनिदिन्छु है। चित्त बुझोस्, तपाईँलाई चित्त बुझ्छ कि बुझ्दैन अथवा नबुझे पनि मलाई फरक परेन, मैले चार्टमा जे देखेँ म त्यही कुरा बोल्ने हो। र 6 महिनापछि के होला, 6 महिनापछि बुल लाग्ला बियर लाग्ला त्यो कुरो मलाई अहिले थाहा भएन, 6 महिनापछि नै थाहा हुन्छ त्यो कुरो। तर अहिले एज वेल तपाईँको मैले डेली नेप्से अपडेट दिनुको कारण नै तपाईँहरूले ट्रेड गर्नलाई सहिलो होस् भनेर हो क्या। 6 महिनापछि किन्ने सोचमा हुनुहुन्थ्यो भने त एचआरएल तपाईँले फेदमा टिप्नु पर्थ्यो तलतिर आउँदाखेरि। अब अहिले माथि हाईबाट झर्दैछ, अब यो कहाँ आइपुग्छ आइपुग्छ भन्नै सकिँदैन, त्यो होल्ड गरेर बस्नु भनेको रङ भयो मेरो साइडबाट चाहिँ है। सर रिसाए पनि नरिसाए पनि मैले चाहिँ लागेको कुरो भनिदिएँ है। एचआरएल हेरिदिनुहोस् न सर भन्नुभयो, एचआरएलकै बारे कुरा गरिरहेको छु, सरले सुन्नुभयो कि भएन थाहा भएन मलाई। यदि सुन्नु भएको छैन भने यो अपडेट चाहिँ यो भिडियो युट्युबमा अपलोड हुन्छ। अब युट्युबको च्यानल चाहिँ यो विनोद मानन्धर रहेको छ, तपाईँले यसमा भोलि पाउनुहुन्छ अथवा म अहिले पछि नै अपलोड गरिदिनेछु यो अहिलेको लाइभ चाहिँ, त्यो च्यानलमा तपाईँले फेरि रिसुन्न सक्नुहुन्छ है। एचआरएलको बारे मैले भने। एएचएलको हाई प्राइस 750 छ, के गर्दा होला भन्नुभएको छ। एएचएल अहिले रिस्क लिने ठाउँमा छ, एकुमुलेसन भइरहेछ यो सर, यो धेरै दिनदेखि एउटै क्यान्डल ट्र्यापिङ भएको छ। 665लाई तपाईँले स्टप लस हालेर लिन सक्नुहुन्छ। 700 ब्रेक नगरेसम्म मोमेन्टम आउँदैन। 700 ब्रेक गरिसकेपछि तपाईँको टार्गेट पहिलो हुनेछ 730देखि 750, र 750लाई यसले ब्रेक गरेर माथि जान्छ भने लगभग 820-25 हुनेछ सर। त्यसपछि बल्ल 890 हुनेछ एएचएलको टार्गेट। अब त्यो चाहिँ तपाईँले विचार गर्नुहोस्, अहिले रिस्क लिने ठाउँमा छ, तपाईँले बाई गर्न सक्नुहुन्छ। 665लाई चाहिँ तपाईँले स्टप लस राख्नै पर्यो, अनि त्यसपछि मात्रै तपाईँको पहिलो टार्गेट 750 हुनेछ। 700 ब्रेक नगरेसम्म चाहिँ एएचएलमा मोमेन्टम चाहिँ आउन टाइम लाग्छ है। एचआइडिसिएल के छ सर भन्नुभएको छ। एचआइडिसिएल ठिक छ सर, तपाईँले हिजो पनि सोध्नु भएको थियो, मैले हिजो पनि के भनेको थिएँ, अलिकति लामो टाइम फ्रेमलाई हुन्छ यो, तल आयो भने बेस्ट बाई बन्छ लगभग तपाईँको 290, यहाँ एउटा फेयर भ्यालु ग्याप छ, 280को प्राइस पोइन्टसम्म आयो भने एचआइडिसिएल राम्रो छ, पहिलो टार्गेट हुनेछ। एचआइडिसिएल यहाँबाट ब्याक भयो भने 320, सेकेन्ड टार्गेट 340देखि 350 हुनेछ है सर। एकेपिएलको बारे पाउन भन्नुभएको छ, एकेपिएलको बारे पनि मैले भने जस्तो लाग्छ। एकेपिएल ठिकै छ, यसले हिजोको क्यान्डलको लो हाई दुइटै ब्रेक गरेको छैन, यही प्राइस पोइन्टबाट फर्किन्छ भने एकेपिएलको फर्स्ट टार्गेट हुनेछ तपाईँको 280, यो प्राइस पोइन्टबाट एकेपिएल ब्याक हुन्छ भने। र यदि एकेपिएल तल आउँछ भने, अलिक तल आयो भने एड गर्न मिल्छ, तपाईँलाई प्रफिट छ भने भोलि यदि यो क्यान्डल क्लोजिङ दियो भने बेच्नु होला। अलिक तल आयो भने 240देखि 230को रेन्जमा आयो भने बाई गर्न मिल्छ है। नबिल भन्नुभएको छ, नबिल अलि लामो टाइम फ्रेमलाई हुन्छ, अहिलेको प्राइस पोइन्टमा बिस्तारै बाई गर्न सक्नुहुन्छ। र नबिल तपाईँले अब ट्रेडको लागि हो भने चाहिँ नकिन्नु होला, इन्भेस्टमेन्ट गर्ने हिसाबले हो भने ठिक छ। नबिल 6 महिनाभन्दा बेसी पाल्नुहुन्छ, 2 वर्षसम्म कुर्न सक्नुहुन्छ भने मात्रै ठिक छ है सर नबिल अहिलेलाई चाहिँ। र नबिल अहिले जुन प्राइस पोइन्टमा छ त्यहाँबाट फर्क्यो भने म्याक्सिमम जाने भनेको 520 रुपियाँ हो अहिलेलाई। ब्याङ्किङ सब इन्डेक्समा मुभ आयो भने मात्रै त्यसपछि मात्रै नबिल कुद्न सुरु गर्ला, नत्र चाहिँ साइडवेज नै बस्छ। बिपिसिएलको टार्गेट कति होला भन्नुभएको छ। बुटोल पावर कम्पनी लिमिटेड राम्रो कम्पनी हो, लार्ज क्याप, रिसेन्ट हाईलाई चाहिँ यसले ब्रेक गर्यो। अब यहाँबाट माथि जाँदै गर्दाखेरि यसको टार्गेट हुनेछ 600देखि 610, र 610लाई यसले ब्रेक गर्छ भने त्यसपछि अर्को टार्गेट आउनेछ है सर। अर्को टार्गेट पनि तपाईँलाई चाहिने भए म यहाँ अहिले नै हेरिदिन्छु नेक्स्ट टार्गेट तपाईँको कति हुन्छ भनेर। यो बिपिसिएल त्यसपछिको टार्गेट रहेछ 688। एनजिपिएल बाई ओर सेल अहिलेको प्राइस पोइन्टमा त बाई होइन, अलि तल आयो भने बाई, 340-50को रेन्जमा आयो भने एनजिपिएल बाई गर्न मिल्छ सर, अहिले चाहिँ बाई गर्ने ठाउँ चाहिँ होइन। होइन सर, म त एचआरएल 400मा हुँदा लिएको पार्सेलली टिपी गरेर बसेको छु, त्यही भएर हजुरको कुरा वाउ लाग्यो। हो त्यसो भए ठिक छ, तपाईँलाई 400को एचआरएल भन्दा डराउनै पर्दैन सर, तल आयो भने त तपाईँले एड गर्नुहोस् न। अब यो तपाईँलाई त प्रफिट राम्रै छ, मजाले पार्सेलली सेल गरेर त्यही पैसाले तल आउँदा किन्नुहोस्।
आत्तिनुपर्ने अवस्थै रहेन तपाईँलाई त। एकदम बिग कङ्ग्रेचुलेसन तपाईँलाई, जुन प्राइसमा किन्नु भएको छ अहिलेको प्राइस पोइन्टमा तपाईँलाई अब माथि बेच्नु भएन भने चाहिँ अब अलिकति रङ हुनसक्छ। एचआरएल तपाईँको मुभमेन्ट आउँछ नै। टाइम फ्रेम मैले तपाईँले भने जस्तै 6 महिना भनेर चाहिँ म भन्दिनँ, आउन चाहिँ आउँछ मुभमेन्ट, तर कहिले आउँछ भनेर म भन्न सक्दिनँ। र अब मुभमेन्ट एचआरएलमा आयो भने तपाईँको त्यो रिसेन्ट हाई ब्रेक गरेर नयाँ हाई लगाउँछ, त्यति चाहिँ ग्यारेन्टी है, लेखेर राख्नुहोस्। डेट चाहिँ म भन्न सक्दिनँ, तर अब एचआरएलमा मोमेन्टम आएर माथि जाने बेलामा त्यो जुन हाई थियो अस्तिको 1100 चान्चुनलाई ब्रेक गरेर अर्को हाई लगाउँछ। एकपल्ट युएआइएल हेरिदिनुहोस् न प्लिज, 735को बाई छ, एभरेजिङ गर्न मिल्छ अब भन्नुभएको छ। युएआइएल एभरेजिङ गर्ने ठाउँमै छ सर। 600को लाइन प्रोटेक्ट गरेर फर्किन्छ भने युएआइएल ब्याक हुन सक्यो। यो प्राइस पोइन्टमा ब्याक हुन्छ भने 625 पहिलो टार्गेट अथवा 625 ब्रेक नगरेसम्म मुभमेन्ट आउँदैन। 640देखि 650 यसको टार्गेट हुनेछ सर। त्यसलाई नै ब्रेक गरेर माथि जान्छ भने 670सम्म जान सक्छ। यदि 600 ब्रेक गर्यो भने चाहिँ तपाईँले युएआईएललाई किन्नु भएन, केही टाइम वेट गर्नुपर्ने हुन्छ। एकै मिनट मैले म्युट गरेँ है, एकैछिन मैले लाइभलाई पज गरेँ, त्यसको लागि चाहिँ सरी। युएआइएल 600लाई स्टप लस राखेर तपाईँले लिन मिल्छ है, एभरेजिङ गर्न मिल्छ, तर थोरै हेरेर एभरेजिङ गर्नु होला, एकैचोटि धेरै एभरेजिङ नगर्नु होला है। केकेएचसी कस्तो होला सर भन्नुभएको छ। अब केकेएचसीको चार्ट हेरौँ हामी। केकेएचसी ठिकै छ, भोलिको दिनमा अहिले बनेको क्यान्डलभन्दा माथि सस्टेन भएर जान्छ भने रिसेन्ट हाईसम्म पुग्न सक्छ सर, जुन रहेको छ लगभग 400। केकेएचसी यदि यो आज बनेको क्यान्डलभन्दा तल आउँछ र यो रिसेन्ट बनेको लो क्यान्डललाई मिटिगेसन गर्न आउँछ भने रिस्क लिन सक्नुहुन्छ। स्टप लस अनिवार्य, जे स्टक सोध्नुहुन्छ स्टप लस अनिवार्य है। ट्रेडको भ्यूबाट सोध्नु भएको स्टक इन्भेस्ट गर्ने हिसाबले स्टक मात्रै तपाईँले तल आउँदा एभरेजिङ गर्न मिल्यो, स्टप लस गर्नु परेन। केकेएचसी ठिकै छ, रिस्क लिनुहुन्छ भने सक्नुहुन्छ सर है। एचपिपिएलको सर भन्नुभएको छ। एचपिपिएल ठुलो टाइम फ्रेममा चाहिँ हायर हाई नै छ, अब हायर हाई ब्रेक गरेको छैन ठुलो टाइम फ्रेममा एचपिपिएलले। अब एचपिपिएल सानो टाइम फ्रेममा चाहिँ तपाईँको लोवर लो बनाइसकेको छ। हाम्रो एचपिपिएल सोध्ने सर हुनुहुन्छ कि हुनुहुन्न? उहाँ हुनुहुन्न रहेछ, मैले यसको बारेमा बोलिनँ है त। एसएचइएल भन्नुभयो, एचडिएचपिसी भन्नुभयो, उहाँ सर पनि हुनुहुन्न, यसको कमेन्ट पनि मैले पढिनँ। अब हाइड्रो के होला भन्नुभएको छ। हाइड्रोमा मुभ प्रफिट बुकिङ आएको हो, बिस्तारै जान सक्छ, उहाँ सर पनि हुनुहुन्न रहेछ। जिएचएल भन्नुभयो, जिएचएल भन्ने सर पनि जानु भइसक्यो भएर यसबारे पनि मैले बोलिनँ। आइएलआई पनि एकुमुलेसन जोनमा हो सर अहिले भन्नुभएको छ, उहाँ सर पनि सायद हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्न, यो कमेन्ट पनि मैले पढिनँ। एनजिपिएल सेल र होल्ड भन्नुभयो, यो म्याम चाहिँ हुनुहुन्छ क्यारे, मैले एनजिपिएलको बारेमा भनेँ अब है त। एनजिपिएल अब यो प्राइस पोइन्ट छोड्छ भने लगभग 350सम्म आउँछ म्याम, मेरो विचारमा 350तिर आयो भने एनजिपिएल बाई गर्न मिल्छ। अब यहाँबाट फर्केछ भने पनि 409 चाहिँ एनजिपिएलको पहिलो टार्गेट हुनेछ र एनजिपिएलको सेकेन्ड टार्गेट 425 हुनेछ। तपाईँको डिसिजन आफूले गर्नुहोला। मेरो साइडबाट चाहिँ भोलिको दिनमा यो क्यान्डलभन्दा तल गयो भने बेच्नुहोस्, 30 रुपियाँ तल आउन सक्छ। 30 रुपियाँ तल आयो भने त्यहाँ आएपछि फेरि एड गर्नुहोस् एनजिपिएल। आइसिएफसी अबको केही दिनमा हुन्छ। उमेश सर हुनुहुन्छ हुनुहुन्न, उहाँको बारेमा पनि मैले भनिनँ। रिद्धि सपोर्टमा हो अहिले भन्नुभयो, उहाँ सर पनि सायद हुनुहुन्न। डिएचपिएल 340को बाई छ सर, के गर्दा बेटर हुन्छ, होल्ड कि सोल्ड भन्नुभयो। उहाँ आउनुभएछ। ल तपाईँकै कमेन्ट पढ्दै चाहिँ ठ्याक्कै आउनुभयो, न म यो डिएचपिएलको बारेमा भन्ने थिइनँ। जसले सोध्नु भएको छ यदि उहाँ तपाईँको हुनुहुन्न भने म त्यो कमेन्टको चाहिँ रिप्लाई दिन्न है। मैले अघि नै एकैछिन पज गरेको थिएँ मेरो काम परेर 5 मिनटको लागि। डिएचपिएल 340को बाई भन्नुभयो। अब भोलिको दिनमा तपाईँले आजकै क्यान्डललाई चाहिँ स्टप लस राख्नु होला, स्टप लस अथवा प्रफिट बुक, जुन चाहिँ यो हिजो बनेको क्यान्डलको लो 358 भन्दा तल क्लोजिङ दिन्छ र क्लोजिङ बेसिसमा है तपाईँले 2:45 पछि डिसिजन गर्न सक्नुभयो सेलको लागि। भोलिको दिनमा 358 भन्दा मुनि क्यान्डल क्लोजिङ दिने जस्तो देखियो भने सेल गर्नुहोस्। डिएचपिएल अलिक तल आउन सक्छ, फेरि तपाईँको जुन प्राइसबाट बढाएछ त्यहीँसम्म आउन सक्छ। र भोलि यदि 370लाई ब्रेक गरेर माथि जान्छ भने डिएचपिएलको टार्गेट हुनेछ 400देखि 410सम्म पुग्न सक्छ है सर। एनजिपिएल मैले भने, म्यामले thank you भन्नुभयो, thank you ma'am. LEC भन्नुभएको छ, एलइसी ठिकै छ, अघि नै पनि कसले कुन चाहिँ सरले सोध्नु भएको थियो। एलइसी अहिले अब ठिकै ठाउँमा छ, जुन मैले यहाँ लाइन तानेर देखाएको थिएँ। यो हिजो यसले ब्रेकआउट दिएको छ र यो रिसेन्ट लो ब्रेक नगरेसम्म तल जाँदैन भन्दै गर्दा अब भोलिको दिनमा चाहिँ 224 भन्दा तल क्लोजिङ दिनु भएन एलइसीले। केही दिन यहीँ साइडवेज खेल्छ भने नि खेल्न पायो र यो प्राइस पोइन्टबाट ब्याक हुन्छ भने अब एलइसीको पहिलो टार्गेट चाहिँ यही रिसेन्ट हाई जुन तपाईँको विक निकालेको छ हिजोको क्यान्डलले 240देखि 250लाई टार्गेट लिन सक्नुहुन्छ है सर। आइसिएफसी अलि बेला भएको छैन, आइसिएफसी बिस्तारै बेला हुन्छ म्याम। आइसिएफसी तपाईँको अब धेरै दिन पछि एकै दिनमा लत्तै बढ्दाखेरि, सरी भत्तै बढ्दाखेरि चाहिँ यो 18-20 दिनको क्यान्डल एउटै क्यान्डलले खाएको छ। अबको दिनमा आइसिएफसी तल आउँदै गर्दा जुन रिसेन्ट लोबाट बढेको छ यो क्यान्डललाई छोएर ब्याक हुन्छ भने चाहिँ त्यतिखेर चाहिँ रिस्क लिन मिल्छ। जुन 555लाई स्टप लस 596देखि 555को रेन्जमा एकचोटि टच हुन आउँछ भने तपाईँले त्यो प्राइस पोइन्टमा बाई गर्नुहोला। 555 भन्दा मुनि जान्छ भने चाहिँ स्टप लस चाहिँ अनिवार्य रूपमा गर्नुहोला र रिसेन्ट हाई 650 नै यसको टार्गेट हुनेछ, त्यसपछि 700 हुनेछ आइसिएफसी यदि ब्याक भएछ भने है। युएमआरएच भन्नुभएको छ, युएमआरएच समीर सरले सोध्नुभयो हुनुहुन्छ, मैले भने यसको बारेमा चाहिँ।
युएमआरएस अब ठिकै छ तपाईँको, यो अब रिसेन्ट लोसम्म आइसकेको छ, जुन 560 ब्रेक गर्यो भने नकिन्नुहोस्, वेट गर्नुहोस्, अलि तल आउन सक्छ। र यही प्राइस पोइन्टबाट ब्याक हुन्छ भने युएमआरएस तपाईँको म्याक्सिमम 640देखि 650 टार्गेट हुनेछ है सर। 590 ब्रेक गरेर माथि बसेपछि मात्र बल्ल यसमा मोमेन्टम आउँछ र अहिले यही प्राइस पोइन्टमा खेलिरहेको छ भने चाहिँ तपाईँको साइडवेज पनि बस्न सक्छ केही टाइम। बिएचएल कतिसम्म जाला सर भन्नुभएको छ। बिएचएल त मेरो साइडबाट त धेरै माथि जाँदैन सर, म्याक्सिमम गयो 260 हो, हेर्नुहोस् 240देखि 260सम्म जाला बिएचएल, त्योभन्दा माथि चाहिँ मेरो साइडबाट चाहिँ यो पक्कै पनि जाँदैन बिएचएल। बिएचएल तपाईँको अब साइडवेज छ। बिएचएलले चाहिँ तपाईँको बरु यो रिसेन्ट लो जुन 211को लो लगाएको छ यसलाई ब्रेक गर्यो भने चाहिँ तब चाहिँ बरु राम्रो मुभ आउन सक्छ। यो ब्रेक नगरेसम्म चाहिँ यो साइडवेज बस्छ। म्याक्सिमम माथि गयो भने 240देखि 260 हो, त्योभन्दा माथि चाहिँ एक्सपेक्ट नगर्नु होला बिएचसीलाई अहिलेको टाइमबाट हेर्दा। युएसएचसिसी ठिकै छ, अब यो फेरि तल आइरहेछ जुन राम्रो कुरा हो। र अब तल आउँदै गर्दा अस्तिको जुन लो छ 462देखि 487लाई प्रोटेक्ट गरेर अथवा त्यो प्राइस पोइन्टलाई तपाईँको मेडिकेसन गरेर फर्किन्छ भने रिस्क लिनु होला। 462 भन्दा मुनि चाहिँ स्टप लस अनिवार्य। माथि जान्छ भने 534 पहिलो टार्गेट, दोस्रो टार्गेट हुनेछ 570देखि 580 अप्पर सोलो। रिधि भन्नुभएको छ, रिधि ठिकै छ, अलि तल आयो भने रिधि बाई गर्न मिल्छ। बाइङ पोइन्ट हुनेछ तपाईँको लगभग 240देखि 250। भोलिको दिनमा यो आज सरी हिजो बनेको क्यान्डलको लो र हाई ब्रेक गरेर कता बन्छ त्यही अनुसार डिसिजन गर्नु होला। तपाईँको यहाँबाट ब्याक हुन्छ भने रिसेन्ट हाई 293 नै यसको फर्स्ट टार्गेट हुनेछ रिधिको अब ब्याक हुँदै गर्दा। र रिधि अलि तल 254 अथवा अझै तल तपाईँको अलिक योभन्दा पनि तल भनेको लगभग 230मा आयो भने पनि बाई गर्न नै मिल्छ है। रिधि चाहिँ तपाईँले बेचेर भाग्नु चाहिँ परेन, प्रफिट छ भने अहिले बुक गरेर अलि तल कुर्न सक्नुहुन्छ। कमेन्ट सिद्धियो, जतिजना हुनुहुन्थ्यो मैले सबैको कमेन्ट भने, अरू केही छ भने सोध्नु होला। र यो लाइभको तपाईँले बुझ्नु भएको छैन भने चाहिँ यो लाइभ रिपिट चाहिँ मैले यहाँ युट्युब च्यानलमा हालिदिनेछु, यो अपलोड गरिदिनेछु मैले युट्युब च्यानलमा। युट्युब च्यानलको नाम चाहिँ मेरो विनोद मानन्धर रहेको छ, गएर हेर्नु होला। यसमा धेरैवटा भिडियो छ, तपाईँले अरू भिडियोबाट पनि तपाईँले आइडिया लिन सक्नुहुन्छ। टिकटकको लाइभ रेकर्डेड चाहिँ म अपलोड गरिदिनेछु र नेप्से अपडेट टिकटकमा पनि आउँछ मेरो र युट्युब च्यानलमा पनि आउँछ, त्यो पनि गएर हेर्न सक्नुहुन्छ है। र मेरो अर्को भनेको तपाईँको भाइबरमा पेड र फ्री ट्रेड ग्रुप रहेको छ दुईटा, जुन तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई टिकटकमै मेसेज गर्नुहोस्। अहिलेपछि म फुर्सदमा तपाईँलाई लिङ्क प्रोभाइड गरिदिनेछु। पेड र फ्री दुइटै ग्रुप छ है, तपाईँले ट्राई गरेर हेर्न सक्नुहुन्छ अथवा मलाई विश्वास गर्नुहुन्छ भने जोइन गर्न मन छ भने मलाई मेसेज गर्नुहोला। रिधिपछि एएचपिसी हेरिदिनु न सर, होल्ड कि सेल भन्नुभएको छ। एएचपिसी ठिकै छ, 298 ब्रेक नगरेसम्म तल जाँदैन सर। 298 ब्रेक गऱ्यो भने 270-80 को रेन्जमा आयो भने बाई गर्न मिल्छ। अब यही प्राइस पोइन्टबाट ब्याक हुन्छ भने रिसेन्ट हाई 318 एएचपिसीको फर्स्ट टार्गेट हुनेछ। अप्पर भन्नुभएको छ, 12 जना हुनुहुन्छ। तपाईँले अप्परलाई चाहिँ वाच लिस्टमा राख्नु होला। अलि लामो टाइम फ्रेम कुर्न सक्नुहुन्छ भने अप्पर राम्रो छ है, अप्पर बढ्न सक्छ। चार्टबाट भन्दैछु म, फन्डामेन्टल कुरोबाट होइन। अप्पर तपाईँहरू अलि लङ टाइम बस्नुहुन्छ भने राम्रो छ, वाच लिस्टमा राख्नु होला अप्पर है। सुन्नुहोस्, अप्पर ठिक छ, तल आउँछ भने एडै गर्नुहोस्, माथि जान्छ भने तपाईँको 215देखि माथि जाँदै गर्दा क्यान्डल कस्तो बन्छ त्यो अनुसार सेल गर्नुहोस्। 230सम्म जान सक्छ अप्पर 215देखि। सेकेन्ड टार्गेट अप्परको 250सम्म हुनेछ र अप्पर तल आउँछ भने एकुमुलेसनै गर्नु होला, नबेच्नुहोस्। टाइम फ्रेम अलि लामो लाग्न सक्छ, अप्परलाई वाच लिस्टमा हाल्नु होला है। दोहोर्दै भन्नुभएको छ, म अब आधी घन्टा बस्छु है। म ठ्याक्कै 9 बजेर 4 मिनट भयो, 9:30 बजे लाइभ बन्द गर्छु है। दोर्दी ठिकै छ, जुन 3 दिन बढेर चाहिँ तपाईँको अब सेलिङ क्यान्डल बने जस्तो देखिन्छ, भोल्युम छैन। दोर्दी तपाईँको 380मा आयो भने बाई गर्न मिल्छ। तपाईँले टार्गेट चाहिँ यही रिसेन्ट हाई 427लाई राखेर रिस्क लिन सक्नुहुन्छ है। 380लाई प्रोटेक्ट गर्छ भने ब्याक होला, 380 यदि छोड्यो भने तपाईँको यो जहाँबाट बढेको रिसेन्ट लो 350सम्म आउन सक्छ। दोर्दी के होला? बिएसडिसी भन्नुभएको छ। बिएसडिसी साइडवेज छ, बिएसडिसी तपाईँको डाउन ट्रेन्ड लागिसकेको रहेछ यसमा चाहिँ। अब यसले यो जुन रेन्ज छ यसलाई पनि मेडिकेसन गरिसकेको छ। 540 भन्दा माथि नगएसम्म मोमेन्टम आउँदैन सर।
र 485 ब्रेक नगरेसम्म यो साइडवेज बस्न सक्छ। 540 ब्रेक गरेर गयो भने पनि बिएचडिसीको म्याक्सिमम टार्गेट अहिलेलाई पहिलो 590 हुनेछ है सर। जीएचएल 270 को बाई छ भन्नुभयो घलेम्दी। 250लाई छोड्छ भने स्टप लस हो यो, 250लाई चाहिँ स्टप लस राख्नु पर्यो तपाईँले। जीएचएल 275 ब्रेक नगरेसम्म मोमेन्टम आउँदैन, साइडवेज बस्न सक्छ। त्यसलाई ब्रेक गर्छ भने यसको टार्गेट 290 देखि 295 हुनेछ पहिलो, र दोस्रो 310 देखि 320 हुनेछ जीएचएलको टार्गेट है। रिधि, यो कमेन्ट मिसिँदै आउँछ कि रिपिट कमेन्ट आयो यो? एचपिपिएल भन्नुभएको छ हाम्रो समीर सरले। समीर सरको एचपिपिएल हेर्थ्यौँ हामी। एचपिपिएल अब ब्रोकरले चाहिँ, सरी ब्रोकर भन्न आयो मलाई, खेलाडीले बेचेर भ्याइसकेको छ हेर्नुहोस्, अब त्यही भएर झर्या हो यो। र रिसेन्ट लो तपाईँको 457 देखि 480 सम्म आउन सक्छ। त्यो प्राइस पोइन्टमा आएपछि तपाईँले रिस्क लिन सक्नुहुन्छ, स्टप लस अनिवार्य। अहिलेको प्राइस पोइन्टमा चाहिँ बाई नगर्नुहोस्, त्यो प्राइस पोइन्टबाट फर्केन भने यो साइडवेज जान्छ यो स्टक, र यहाँबाट ब्याक हुन्छ भने पहिलो टार्गेट हुनेछ तपाईँको 550 है सर। एचपिसी हेरिदिनु त सर भन्नुभएको छ। एचपिसी ठिक छ, 298 ब्रेक गरेन भने माथि जान सक्छ, पहिलो टार्गेट 318, 298 छोड्छ भने 270-80मा चाहिँ बाईको लागि हेर्नु होला एचपिसी। What about बिएचडिसी भन्नु, बिएचडिसीको अघि नै हेरिसकेँ सर। रिधीको ठिक छ, रिधि अलिक तल आयो भने बाई गर्न मिल्छ। आइएलबिएस के छ सर बाईको लागि भन्नुभयो। आइएलबिएसको रिपोर्ट राम्रो आएको छैन सर, अलि लामो टाइम फ्रेम बस्नुहुन्छ भने सायद ठिक होला। अब यसले लोवर लो नै लगाइरहेको छ हेर्नुहोस्, अब यो त बाई गर्ने ठाउँमा छैन जस्तो लाग्छ मलाई, अझै थोरै तल आउन सक्छ कि भन्ने अनुमान हो मेरो। आइएलबिएस यसले टच चाहिँ गरेको रहेछ, जुन तपाईँको यही पोइन्टलाई लिन मिल्यो। 827लाई स्टप लस राखेर तपाईँले बाई गर्न सक्नु चाहिँ हुन्छ, तर यदि त्यो प्राइस पोइन्टबाट फर्केन भने तपाईँको यो आइएलबिएस लगभग 680 देखि सरी 700 देखि 662सम्म आउन सक्छ है आइएलबिएस। र यो अहिले जुन प्राइसमा चलिरहेछ यहाँबाट माथि जान्छ भने 940-50 चाहिँ पहिलो टार्गेट हुनेछ। युएचइडब्लुए अप्पर हेवा खोला, म 9:30 बजीसम्म बस्छु है, 9 बजेर 7 मिनट गयो, अब म 23 मिनट बस्छु। अप्पर हेवा खोला पनि रिस्क लिने नै जोनमा छ, तपाईँले 608लाई स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ। पहिलो टार्गेट 660, दोस्रो टार्गेट 720। एनजिपिएल सेल गर्दा होला भन्नुभएको छ। एनजिपिएल अब भोलिको दिनमा ब्याक हुन्छ भने चाहिँ वेट गर्नु सर, 409सम्म पुग्न सक्छ। यदि 380 भन्दा तल क्लोजिङ दियो भने 2 बजेर 45 मिनट पछि सेल गर्नु होला। 350तिर आउँछ भने एनजिपिएल फेरि बाई गर्नु होला है। एनजिपिएल पनि वाच लिस्टमा राख्नु होला, तल आउँछ भने बाई गर्न मिल्छ है। एनजिपिएल माथि जाँदा चाहिँ बाई नगर्नुहोस्, तल आउँछ भने तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। रिस्क म्यानेजमेन्ट आफ्नो हिसाबले गर्नु पर्यो। स्टप लसलाई अनिवार्य हाल्न सक्नुहुन्छ भने एनजिपिएल पनि वाच लिस्ट हुन सक्छ है। अघि नै मैले भनेको छु, अप्पर चाहिँ वाच लिस्टमा हाल्नु होला, तल आउँछ भने बाई गर्नुहोस्। अप्पर अलि लामो टाइम फ्रेम बस्नुहुन्छ भने अप्पर ठिक छ है। ओके, thank you sir भन्नुभएको छ, thank you. र यो भिडियो तपाईँले स्टार्टिङदेखि लास्टसम्ममा अब के के भयो भनेर सुन्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल छ विनोद मानन्धर भनेर, जुन मैले तपाईँलाई यहाँ देखाएँ। टिकटकको फोटो र मेरो युट्युबको फोटो सेम रहेको छ। तपाईँको यो भिडियो टिकटकमा, सरी टिकटकको चाहिँ यो लाइभ भिडियो युट्युबमा अपलोड हुन्छ, तपाईँले फुर्सदमा गएर सुन्न सक्नुहुन्छ र युट्युबमा म अपलोड गरिदिनेछु, हेर्नुहोला। र त्योभन्दा बाहेक मेरो अर्को एउटा भाइबरमा फ्री र पेड ग्रुप रहेको छ। तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई टिकटकमै म्यासेज गर्नुहोस्, म अहिले टिकटकको लाइभ सकेपछि तपाईँहरूलाई लिङ्क प्रोभाइड गरिदिनेछु है। को को इन्ट्रेस्टेड हुनुहुन्छ मलाई टिकटकमै म्यासेज गर्नुहोला। एचआइडिसिएल पीको पोइन्टको इन्ट्रेस्ट कुन रेन्जमा होला सर भन्नुभएको छ। एचआइडिसिएलपी अहिले नै बाई गर्न मिल्छ यही प्राइस पोइन्टमा। स्टप लस चाहिँ तपाईँले 200 भन्दा मुनि राख्नु पर्यो र अलिक तल आउँछ भने अझै राम्रो, 190तिर पाउनुभयो भने राम्रो एचआइडिसिएलपी। अब यहाँबाट फर्किन्छ भने 220 पहिलो टार्गेट, 230 दोस्रो टार्गेट हुनेछ र त्यसलाई पनि प्रोटेक्ट गरेर माथि जान्छ भने एचआइडिसिएलपीको टार्गेट चाहिँ 250सम्म जान सक्छ माथि गयो भने सर। तल आउँदा चाहिँ तपाईँले अहिलेकै प्राइस पोइन्टमा पनि बाई गर्न सक्नुभयो र 190लाई पनि बाई गर्न सक्नुभयो। 190 ब्रेक गर्छ भने चाहिँ अलिक धेरै तल आउन सक्छ, त्यसपछि चाहिँ बाई नगर्नु होला 190 ब्रेक गर्छ भने।
सर सिन्धु भोलि +10% जान्छ भन्छन् त पिपुलहरूले रे। जान्छन् भने जान दिनुहोस् न सर, बेच्नुहोस्। अब भोलिको कुरा आजै तपाईँको यति पर्सेन्ट सर्किट लाग्छ भन्न सक्ने मान्छे त तपाईँको भगवान बराबर भइहाल्यो सर। सिन्धु मेरो साइडबाट चाहिँ डाउन ट्रेन्ड लागिसकेको छ। ब्याक हुने जोन भनेको मैले चार्टमा जे देख्छु म त्यही भन्छु तपाईँलाई, मलाई चार्टभन्दा बाहेकको अरू कुरो थाहा हुँदैन सर। तल आयो भने 690 देखि 740 सम्म आउँछ सर सिन्धु। यो प्राइस पोइन्टबाट माथि गयो भने म्याक्सिमम अहिलेलाई टार्गेट तपाईँको 990 फर्स्ट टार्गेट हुनेछ, सेकेन्ड टार्गेट 1050 र 1050 ब्रेक गरेन भने सिन्धु तलै आउँछ। त्यसपछि एनजिपिएल किनियो सर 400मा के गरौँ भन्नुभएको छ। अब सर तपाईँले हिजो मात्र किन्नुभयो कि अथवा कहिले किन्नुभयो? खातामा आइसक्यो भने तपाईँले 380 भन्दा मुनि गयो भने सेल गर्नुहोला र तपाईँसँग पैसा छ भने 350 को रेन्जमा आउँदा एनजिपिएल एड गर्न मिल्छ सर, बाई गर्न पनि मिल्छ 340-50 मा आयो भने। अब त्यतिखेर हेर्नु होला सर, अहिले नै एभरेजिङ नगर्नुहोस्। अब स्टप लस गर्ने नगर्ने तपाईँको विचार, 340-50 मा आयो भने एनजिपिएल बाई गर्न मिल्छ सर। सर अनि सर्ट टर्मको लागि कुन सेयर किन्दा हुन्छ भन्नुभयो। सर्ट टर्मको लागि सर अब यो बजारमा मुभमेन्ट आएकै जुन तपाईँको अब टर्नओभरमा धेरै, डिमान्ड धेरै र ट्रान्जेक्सन धेरै भएको सेयर हेर्नु होला। ट्रान्जेक्सन कम भएको, कारोबार धेरै भएकोमा चाहिँ तपाईँको म्याचिङ गरेको चान्सेस हाई हुन्छ, त्यसैले ट्रान्जेक्सन नम्बर धेरै भएको सेयर हेर्नु होला, वाच लिस्टमा राख्नु होला। अहिलेको साइडबाट चाहिँ मैले हेर्दाखेरि सर्ट टर्म ट्रेडको लागि हाइड्रो नै ठिक छ। जुन मेरो टिकटकको तपाईँले थर्ड कि फोर्थ भिडियोमा पाउनुहुन्छ, मैले अस्ति गएको बिहिबार वाच लिस्ट भनेर भिडियो बनाइदिएको छु, त्यसमा 12-15वटा स्टक पनि दिएको छु, गएर हेर्नु होला त्यो भिडियो है सर। येल्लो कलरको ब्याकग्राउन्ड छ त्यो भिडियोमा चाहिँ, तपाईँले त्यहाँ टिकटकमा खोलेर हेर्नुहोस्, तपाईँले पाउनुहुन्छ भिडियो। त्यहाँ मैले कम्पनीको नाम पनि भनेको छु र प्लस त्यहाँ तपाईँको तलमाथिको पोइन्ट पनि भने होला सायद मैले, त्यो गएर हेर्नुहोस्, तपाईँलाई काम लाग्न सक्छ। नकिने पनि तपाईँले स्टक टिपेर भोलिदेखि त्यो स्टकले कसरी पर्फर्म गर्छ, के प्राइसमा पुग्छ हेर्न सक्नुहुन्छ है। खातामा आइसक्यो भने भोलि 380 ब्रेक गरेर तल क्यान्डल क्लोजिङ दिन्छ भने 2 बजेर 45 मिनट पछि सेलको लागि हेर्नु होला सर। यदि 380 भन्दा तल बस्यो भने र भोलिको दिनमा 380 भन्दा तल बसेन माथि जान्छ भने चाहिँ 409 सम्म पुग्न सक्छ एनजिपिएल, हेर्नु होला सर। भोलि हतार गरेर चाहिँ भोलि बिहान मार्केट खुल्ने बित्तिकै चाहिँ नफाल्नुहोस्, हेर्नुहोस् 2-3 घन्टा मार्केट, 2 बजेर 45 मिनट पछि मात्रै डिसिजन गर्नुहोस् सेलको लागि चाहिँ है। एसपिडिएल के होला भन्नुभएको छ। एसपिडिएल पनि ठिकै छ, धेरै महिनापछि मोमेन्टम आएको हो, माथि जानको लागि चाहिँ तपाईँको जान सक्ने सम्भावना हाई छ। तपाईँको 377 ब्रेक नगरेसम्म यही प्राइस पोइन्टबाट ब्याक हुनसक्छ। यदि 377 ब्रेक गर्छ भने यहाँ एउटा फेयर भ्यालु ग्याप छ जुन 345 देखि 360 छ, त्यो प्राइस पोइन्टमा आयो भने एड गर्न मिल्छ अथवा 365बाट पनि ब्याक हुनसक्छ। माथि जान्छ भने एसपिडिएलको फर्स्ट टार्गेट यही रिसेन्ट हाई 419लाई राख्न सक्नुहुन्छ है तपाईँले एसपिडिएललाई। र अहिले मैले टिकटकमा भनेको कुरो तपाईँले बुझ्नु भएन भने मैले युट्युब च्यानलमा यो भिडियो अपलोड गरिदिनेछु, तपाईँले फुर्सदमा गएर हेर्नुहोस्। यो मेरो युट्युब च्यानल हो, यसलाई पनि तपाईँले सब्सक्राइब गरिदिनु भयो भने म आभारी हुने थिएँ। हेर्नु होला है, विनोद मानन्धर नै छ। टिकटक र युट्युबमा मेरो सेम फोटो छ। तपाईँले यो अहिले लाइभ भिडियो चाहिँ यसमा युट्युबमा अपलोड भएको पाउनुहुन्छ। र त्योभन्दा बाहेक मेरो भाइबरमा दुईवटा ग्रुप छ, पेड र फ्री। तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई मेसेज गर्नुहोला टिकटकमै, म अहिले तपाईँलाई लिङ्क प्रोभाइड गरिदिनेछु। जो जो इन्ट्रेस्टेड हुनुहुन्छ मलाई मेसेज गर्नुहोस् है। हस् सर, thank you भन्नुभएको छ, thank you. At 1% भन्नुभयो, सायद सरले बोलाउनु भएको होला। एसएचइएल भन्नुभयो। सिङ्गटी हाइड्रो पनि ठिकै छ, नराम्रो छैन। यसमा पनि एउटा फेयर भ्यालु ग्याप रहेको छ जुन यो 280बाट पनि ब्याक हुन सक्छ। यदि 280बाट भोलिको दिनमा ब्याक भएन भने अलिक तल 260मा आयो भने किन्न मिल्छ। यहीँबाट फर्किन्छ भने पहिलो टार्गेट यही 303 हुनेछ एसएचइएलको है सर। युएनएचपिएलको बारेमा भन्नुभएको छ। युएनएचपिएल पनि ठिकै छ, तल आउँछ भने तपाईँको 335लाई तपाईँले स्टप लस राख्न सक्नुहुन्छ युएनएचपिएल। र 335 भन्दा मुनि नगइकन ब्याक हुन्छ भने 370 चाहिँ टार्गेट हुनेछ युएनएचपिएलको है सर, हेर्नु होला। एनजिपिएल सेल र होल्ड भन्नुभएको छ। एनजिपिएलको बारेमा तपाईँ अलिक ढिला आइपुग्नु भयो, भर्खरै मैले एकैछिन अगाडि एनजिपिएलकै बारेमा भनिरहेको थिएँ। जुन एनजिपिएल चाहिँ भोलिको दिनमा 380 ब्रेक गर्छ भने चाहिँ मेरो साइडबाट चाहिँ सेल गर्नु होला।
380 भन्दा तल क्लोजिङ दिन्छ भने त्यो भनेको तपाईँले 2:45 मिनटसम्म वेट गर्नु पर्यो भोलिको मार्केट खुलेदेखि। र 380लाई ब्रेक नगरिकन फर्किन्छ भने एनजिपिएल रिसेन्ट हाई 409 चाहिँ पहिलो टार्गेट हुनेछ अब यो प्राइस पोइन्टबाट ब्याक हुँदा। र भोलि 380 छोड्छ भने 340-50मा आयो भने एनजिपिएल बाई गर्न मिल्छ। एनजिपिएललाई तपाईँले वाच लिस्टमा हाल्नुहोला। प्लस यहाँ 15 जना हुनुहुन्छ, सबैजनाले एनजिपिएल 340देखि 50मा आयो भने तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ है। हेर्नुहोला, माथि नै जाने सम्भावना हाई छ, तल आए पनि। युपिसिएल सेलिङ टार्गेट भन्नुभएको छ। युपिसिएल अब कन्टिन्यू माथि जाँदै गर्दा अबको दिनमा यसले 450 ब्रेक गर्छ भने यसको टार्गेट हुनेछ 600 रुपियाँ है सर युपिसिएल। एकेपिएलको पनि भनिदिनु न सर भन्नुभएको छ। म 9:30 बजेसम्म बस्नेछु है लाइभ, अब 15 मिनट मात्रै बस्छु म। एकेपिएल यो हिजो बनेको क्यान्डल, अस्तिको क्यान्डलको लो हाई ब्रेक नगरे हुनाले यो प्राइस पोइन्टबाट ब्याक हुन्छ भने 280 पहिलो टार्गेट र तल आउँछ भने 230देखि 40मा आयो भने तपाईँले एकेपिएल पनि एड गर्न मिल्छ है। स्टप लस अनिवार्य। तपाईँले बाई गर्नुभएको कुनै पनि स्टक, कुनै पनि प्राइस पोइन्ट, जुन प्राइस पोइन्टमा बाई गर्नुभएको छ त्यहाँबाट 3% तल क्लोजिङ दिन्छ भने स्टप लस चाहिँ दिनुहोला। अटेर गरेर चाहिँ जिद्दी गरेर नबस्नु होला है। स्टप लस टाइममा दिनु भएन भने तपाईँलाई स्टक मार्केटमा गाह्रो बनाउँछ। तपाईँ ट्रेड गर्ने हिसाबले सोच्नु भएको छ भने, इन्भेस्टमेन्ट गर्ने हिसाबले सोच्नु भएको छ भने स्टप लस नगर्दा पनि भयो, तल आउँछ भने चाहिँ एड गर्नु होला। रिधि एकेपिएल सेल अर होल्ड भन्नुभएको छ। रिधि चाहिँ अब अलिकति तल आयो भने बाई गर्न मिल्छ सर, प्रफिट छ भने सेल गरेर अलिक तल कुर्नुहोस्। एकेपिएल अहिले भर्खर भनिहालेँ, अब एकेपिएल होल्ड सेल तपाईँको आफ्नो डिसिजन हो। एएचपिसी पनि ठिकै छ, एएचपिसी पनि त्यस्तो नराम्रो बनिसकेको छैन। जुन तपाईँको प्रफिट बुक आएको छ अहिले हाइड्रो पावर सबैमा, एएचपिसी मेरो साइडबाट ठिकै छ। 298 ब्रेक गर्छ भने 260-70सम्म आउन सक्छ। त्यो प्राइस पोइन्टमा आयो भने बाई गर्ने अपर्च्युनिटी हुन सक्छ र ब्याक हुन्छ भने एएचपिसी 315देखि 318 पहिलो टार्गेट हुनेछ है। जेएफएलको भनिदिनु न भन्नुभएको छ। फाइनेन्स सब इन्डेक्स तपाईँको कुनै पनि अहिले तुरुन्तै बाई गर्न मिल्दैन सर, एक दुई दिन बढ्न दिनुहोस् त्यसपछि मात्रै मिल्छ। बढ्न दिएर करेक्सन आयो भने मात्रै मिल्छ है। अहिलेलाई चाहिँ मेरो साइडबाट बाईको लागि छैन। र मैले भनेको कुरो युट्युबमा, सरी तपाईँले अहिले टिकटकमा बुझ्नु भएको छैन र फेरि सुन्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ विनोद मानन्धर नामक युट्युब च्यानल छ मेरो आफ्नै, यसमा अपलोड हुनेछ। यो च्यानल पनि गएर सब्सक्राइब गरिदिनु होला है। र त्योभन्दा बाहेक मेरो भाइबरमा दुईटा ग्रुप छ, फ्री र पेड। इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई मेसेज गर्नुहोस् टिकटकमै, म लिङ्क प्रोभाइड गरिदिनेछु है। एलइसी हेरिदिनु न भन्नुभएको छ र म 9:30 बजीसम्म बस्नेछु है। अब जम्मा म 13 मिनट बस्नेछु। कसैलाई केही सोध्नु छ भने कमेन्ट गर्नु होला, धेरैवटा कमेन्ट नगरिदिनुहोस्, एउटै कमेन्ट चाहिँ एकचोटि मात्र गरिदिनुहोस्। एलइसी ठिक छ, 224 ब्रेक गर्दैन भने तपाईँको माथि नै जान सक्छ। 224 ब्रेक गर्यो भने 200देखि 210 को रेन्जमा आउन सक्छ, त्यहाँ आयो भने बाई गर्नु होला। र अहिलेकै प्राइस पोइन्टबाट ब्याक हुन्छ भने 242 नै पहिलो टार्गेट हुनेछ एलइसीको। र 242 ब्रेक गरेर माथि बस्न सफल भयो भने एलइसीको सेकेन्ड टार्गेट अहिलेको प्राइस पोइन्टबाट 250देखि 260 हुनेछ है म्याम। एनजिपिएल ठिक छ, एनजिपिएल 380 भन्दा तल गयो भने सेल गर्नुहोस्। 340-50मा आउँछ भने एनजिपिएल एड पनि गर्नुहोला। एकेपिएल पनि सेम हो, जुन प्राइस पोइन्टमा छ त्यहाँबाट फर्क्यो भने ठिकै छ, रिसेन्ट हाईसम्म जान सक्छ र ब्रेक गरेर 20-30 रुपियाँ तल आउँछ भने किन्नु होला है। एमएलबिबिएल भन्नुभएको छ र त्यो तपाईँले जुन स्टक सोध्नु भएको छ एनजिपिएल र एकेपिएल मैले अलि अगाडि नै भनिसकेको छु र यो लाइभ अहिले युट्युब च्यानलमा अपलोड हुन्छ। युट्युब च्यानलको पेज चाहिँ विनोद मानन्धर नै रहेको छ, यसमा अपलोड गरिदिनेछु र सुन्न चाहनुहुन्छ भने त्यहाँ गएर पनि तपाईँले सुन्न सक्नुहुन्छ है। एमएलबिबिएल साइड छ तपाईँको, अब यो रिस्क लिने जोनमा छ भनौँ एउटा हिसाबले, जुन चाहिँ यसले रिसेन्ट लो अब स्टप लस तपाईँले 1410लाई राखेर रिस्क लिन सक्नुहुन्छ। 1410लाई ब्रेक गरेर तल गयो भने यो लगभग 1250सम्म आउन सक्छ र यहाँबाट जान्छ माथि भने 1550 चाहिँ पहिलो टार्गेट हुनेछ। 1550 ब्रेक नगरेसम्म चाहिँ अर्को हाई चाहिँ यसले लगाउँदैन है सर एमएलबिबिएल। र भोलिको दिनमा नेप्से अथवा यो हप्ता नेप्से मैले यहाँ लाइन तानिदिएको छु, स्क्रिनमा देख्न सक्नुहुन्छ, यस्तो खालको फर्मेसन बन्न सक्छ है। यो रिसेन्ट लो 2611 ब्रेक नगरेसम्म चाहिँ नआत्तिनुहोस्, नेप्से माथि जान सक्छ। तर प्रफिट भएको कम्पनी चाहिँ बुक गरेर त्यही कम्पनीलाई अलि तल कुर्न सक्नुहुन्छ है।
मातृले लोको लो लय लगाइरहेछ, मातृ तल आउँछ भने अब किन्नु होला। टाइम फ्रेम अलि लामो हुनसक्छ मातृको। माइक्रो फाइनेन्समा मुभ नआएसम्म मातृ पनि माथि जाँदैन। अब यो लोवर लो नै लगाइरहेछ, तल नै आउने जस्तो देखिन्छ र माथि गयो भने 1220 ब्रेक नगरेसम्म चाहिँ स्ट्रङ मोमेन्टम आउँदैन, त्यसपछि पनि फेरि तल नै आउने सम्भावना हाई देख्छु मेरो साइडबाट। GILV भन्नुभयो। अब 10 मिनट बस्नेछु है म लाइभ, त्यसपछि म लाइभ बन्द गर्छु, 9:30 बजीसम्म बस्नेछु म। GILV पनि साइडवेज छ, अब रिस्क लिने जोनमै छ सर यो पनि। स्टप लस चाहिँ तपाईँले ध्यानमा राख्नु पर्यो, जुन चाहिँ रिसेन्ट लो 1122 अथवा अब यही यताको लो राख्दा पनि भयो, 1150 भन्दा मुनि गयो भने नकिन्नुहोस्, अहिले तल आउन सक्छ। यसमा स्ट्रङ मोमेन्टम आउनलाई चाहिँ तपाईँको 1260 ब्रेक गरेर माथि बस्नुपर्ने हुन्छ, तब मात्रै स्ट्रङ मोमेन्टम आउँछ, नभए यो पनि साइडवेज बस्न सक्छ केही टाइम। म अब 10 मिनट बस्नेछु, कसैलाई केही सोध्नु छ भने सोध्नु होला, त्यसपछि म लाइभ बन्द गर्नेछु। र यो लाइभमा भनिएका कुराहरू सबै युट्युब च्यानलमा अपलोड हुनेछ। युट्युब च्यानल स्क्रिनमा तपाईँलाई देखाइएको छ, यो मेरो आफ्नै च्यानल हो, तपाईँले गएर सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ। र त्योभन्दा बाहेक मेरो चाहिँ अर्को भनेको चाहिँ फ्री ग्रुप र पेड ग्रुप रहेको छ भाइबरमा। तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई टिकटकमा म्यासेज गर्नुहोस्, म लिङ्क प्रोभाइड गरिदिनेछु। सर नमस्ते, अब म 10 मिनट मात्रै बस्छु लाइभमा, त्यही भएर के क्वेसन सोध्नुपर्ने हो फास्ट कमेन्ट गर्नुहोस्। र यो युट्युब च्यानललाई पनि तपाईँले गएर सब्सक्राइब गरिदिनुहोस्। यो अहिले टिकटकको लाइभ युट्युब च्यानलमा अपलोड हुनेछ, मलाई म्यासेज गर्नुहोला है। ग्रुपमा जोइन हुन इन्ट्रेस्टेड हुनुहुन्छ कतिजना, सबैजनाले मलाई म्यासेज गर्नुहोला भन्नुभयो भने मैले, सरी सर एकेपिएल सेल कि होल्ड भनिदिनुहोस् त भन्नुभएछ। एकेपिएल भर्खरै भने मैले, एकेपिएलले यही जोन 256 भोलिको दिनमा ब्रेक गरेर तल क्यान्डल क्लोजिङ दिन्छ भने भोलि 2:45 पछि सेल गर्नुहोला। बिहानै मार्केट खुल्ने बित्तिकै आत्तिएर सेल नगर्नुहोस्। यदि यो प्राइस पोइन्टलाई ब्रेक नगरिकन माथि ब्याक हुन्छ भने 280 चाहिँ तपाईँले पहिलो टार्गेट लिन मिल्छ एकेपिएल, र अलि तल 220-30 को रेन्जमा आउँछ भने बाई गर्न मिल्छ एकेपिएल है। एनएफएस के छ भन्नुभएको छ। एनएफएस मेरो साइडबाट अहिलेलाई बाईको लागि छैन सर, हुँदैन, केही दिन बढ्न दिनुहोस्, त्यसपछि घट्छ भने बल्ल हेर्न मिल्छ। एनएफएस साइडवेज छ, अहिलेलाई चाहिँ केही पनि नगर्नुहोस्। जोशी भन्नुभएको छ, सरलाई फेरि एकदम खतरा प्लेयर लागेको स्टक मात्र मनपर्छ कि क्या हो? जोशी अब एकै दिन तपाईँको सर्किट लगाएको छ, अब यो सायद सर्किट लगाए पनि भोलिको दिनमा अब यही क्यान्डल भन्दा माथि सस्टेन भयो भने मात्रै जोशी माथि जाला, 388 ब्रेक नगरेसम्म। र यहाँबाट जोशी जान्छ भने 435 पहिलो टार्गेट हुनेछ। 435लाई ब्रेक गरेर सस्टेन हुन सफल भयो भने 480 देखि 490 पुग्नेछ। यदि 388 ब्रेक गरेर जान्छ भने रिसेन्ट लो तपाईँको 350 सम्म आउन सक्ने देखिन्छ जोशी है। एचआइडिसिएल के गर्दा ठिक होला भन्नुभयो, तल आउँछ भने बाई गर्नुहोस् सर, 270-80 बेस्ट बाई हो एचआइडिसिएलको, टाइम फ्रेम लामो हुनसक्छ, बाई गर्न सक्नुहुन्छ। टिपिसी भन्नुभयो, टिपिसीको राइट सेयरको हल्ला छ सर, जेठ हल्ला होइन एप्रुभलै भइसकेको छ, जेठ 5 गते चाहिँ यसको बुक क्लोज छ। टिपिसी अब राइट सेयर खानुहुन्छ भने तपाईँले बस्न मिल्यो, अथवा तपाईँ अब पार्सियल्ली सेल पनि गर्न सक्नुभयो टिपिसी माथि जाँदै गर्दा। टिपिसी पछि रह्यो एलआइसिएन 900 सम्म आएपछि ब्याक हुन्छ, फर्मेसन बन्दैछ एलआइसिएनको। एलआइसिएन अहिले नै ब्याक हुने मुडमा चाहिँ छैन, तर फर्मेसन बन्दैछ, ब्याक हुनसक्छ सर। यहाँबाट ब्याक भयो भने 1000 पहिलो टार्गेट। सर एसएचइएल पनि छ, त्यसलाई चाहिँ के गर्दा हुन्छ भन्नुभयो। एसएचइएलको बारेमा पनि मैले अघि नै भनिसकेको छु, तैपनि एकचोटि फेरि म भनिदिनेछु। म अब 5 मिनट मात्रै बस्छु है। एसएचइएल चाहिँ तपाईँको 280 ब्रेक नगरेसम्म माथि जान सक्छ। टार्गेट यो रिसेन्ट हाई 303लाई राख्नु होला, 300 देखि 303। र तल आउँछ भने यो 260तिर आउँछ भने बेस्ट बाई हुनसक्छ। 260 ब्रेक नगरेसम्म चाहिँ 260तिर आयो भने किन्नु होला। र स्टप लस अनिवार्य, 260 ब्रेक गरेर तल क्यान्डल क्लोज दियो भने चाहिँ स्टप लस हिट हुनसक्छ है। आरएलएफएलको कस्तो छ सेलिङ टार्गेट भन्नुभयो। आरएलएफएल रिलायन्स फाइनेन्स पनि मेरो साइडबाट अहिलेलाई हुँदैन सर। फाइनेन्स सब इन्डेक्स केही दिन बढ्नुपर्छ र बढिसकेपछि करेक्सन आउँदा मात्रै हुन्छ। अहिलेलाई चाहिँ मेरो साइडबाट बाई सेलको लागि छैन।
एसपीडीएल र सास भन्नुभएको छ। सास 510 ब्रेक नगरेसम्म माथि जान सक्छ, 555सम्म पुग्ला फेरि, र 555 ब्रेक नगरेसम्म चाहिँ स्ट्रङ मोमेन्टम सासमा आउँदैन। एसपीडीएल ठिक छ, मैले अघि नै भनेको छु। एसपीडीएल 377 प्रोटेक्ट गर्छ भने 419 पहिलो टार्गेट, तल आउँछ भने 350-52को रेन्जमा आयो भने फेरि बाई गर्न मिल्छ, बाईको लागि हेर्नुहोला। एचएलआई एन्ड एसआरएलआई भनिदिनुहोस्, 424को बाई हो कि बेचिदिउँ हुन्छ कि भन्नुभएको छ। अब मैले एचएलआई हेरेँ पहिला, अब कमेन्ट नगर्नु होला है। अब यो पोस्ट जुन उहाँले एचएलआई र एसआरएलआई भन्नुन्जेलसम्म म लाइभ बन्द गर्ने बेला हुन्छ, त्यसैले अरू कमेन्ट नगरिदिनु होला। फेरि फुर्सदको दिनमा कुनै दिन आउने नै छु। एचएलआई तपाईँको यो रिस्क लिने ठाउँमा छ। 409लाई तपाईँले स्टप लस राख्नु पर्यो। 409लाई स्टप लस राखिसकेपछि टार्गेट हुनेछ 425 र 425 ब्रेक गरेर माथि क्यान्डल बस्यो भने मोमेन्टम आउँछ सर। त्यसपछि 440देखि 450सम्म पुग्न सक्छ। एसआरएलआई पनि साइडवेज छ। 400लाई स्टप लस राखेर तपाईँले बाई गर्न मिल्छ। 425 ब्रेक नगरेसम्म स्ट्रङ मोमेन्टम चाहिँ आउँदैन सर। अहिलेलाई पहिलो टार्गेट 425, सेकेन्ड टार्गेट तपाईँको हुनेछ 460देखि 470 है। लास्ट अप्पर हेवा खोला एकचोटि हेरिदिनु भन्नुभएको छ। यो अप्पर हेवा खोला हेरिसकेपछि म लाइभ बन्द गर्नेछु र मैले यहाँ तपाईँहरूले सोध्नु भएको रिपिट रिपिट भिडियो अगाडि पनि कमेन्ट गरिसकेको छु, भनिसकेको छु मैले, जुन चाहिँ यो विनोद मानन्धर युट्युब च्यानल रहेको छ मेरो आफ्नै, यसमा यो लाइभ अपलोड हुन्छ, गएर हेर्न सक्नुहुन्छ है। र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। त्योभन्दा बाहेक मेरो भाइबरमा दुईटा ग्रुप छ, पेड र फ्री। तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई टिकटकमा मेसेज गर्नुहोस्, म लिङ्क प्रोभाइड गरिदिनेछु है। अप्पर हेवा खोला 608लाई स्टप लस राख्नु पर्यो तपाईँले। त्यसपछिको टार्गेट हुनेछ पहिलो 660देखि 670 र सेकेन्ड टार्गेट 720। 608 ब्रेक गरेर तल आउँछ भने स्टप लस गर्नुहोला। स्टप लस चाहिँ अनिवार्य रूपमा तपाईँले जे पनि जति पनि स्टक किन्नुहुन्छ, ट्रेड गर्ने हिसाबले किन्नुभएको स्टकमा चाहिँ स्टप लस अनिवार्य गर्नुहोला भन्दै आजको लाइभबाट चाहिँ म बिदा हुन चाहेँ। जतिजना जोडिनु भयो त्यसको लागि धन्यवाद। फुर्सदको दिनमा आउने नै छु, अथवा म मेरो अबको दिनमा फुर्सद भएन भने पनि म बिहिबार चाहिँ लाइभ आउनेछु, बिहिबार जोडिउँला र बिहिबार चाहिँ तपाईँहरूलाई म गेस्टको रूपमा पनि तान्ने छु, त्यो पनि हेर्नुहोला। वाच लिस्टको भिडियो मेरो टिकटकमा पनि छ, युट्युबमा पनि छ, त्यो पनि गएर हेरिदिनु होला। आजलाई चाहिँ यति नै। हस्त नमस्ते, गुड नाइट।